बन्द भयो घुम स्थित स्टर्लिङ्ग रेसर्ट। प्रशासनले हिजो एक नोटिस जारी गरेर हिजोदेखि रिसोर्ट बन्द गरिएको यस रिसोर्टका आन्दोलनरत कर्मचारीहरूले बताएका छन्। यसै विषय लिएर आज रिसोर्टका कर्मचारीहरूले दार्जिलिङका सह श्रमायुक्तसित भेट गरेर होटलमा सृजना भएको समस्यामाथि उचित पहल गर्ने माग गरेका छन्।
के भन्न चाहन्छु भने चाहिँ हाम्रो जुन चाहिँ एजिटेसन थियो अहिलेसम्म पनि त्यसको चाहिँ के रिजल्ट चाहिँ आएको छैन हैन। हिजो मात्रै अब एउटा म्यानेजमेन्टको तर्फबाट चाहिँ एउटा हामीलाई लेटर इस्यु गरेर चाहिँ त्यसमा चाहिँ होटल चाहिँ हिजोदेखि चाहिँ तपाईँको क्लोज डाउन गरेको छ। अब यसमा चाहिँ अब हामीले यो विषय लिएर आज सबै जग्गा अब SP office, DM office, labour office, जम्मै थाना जहाँ जहाँ हामीले लेटर दिनु थियो जम्मै जग्गा आज बाँडेको छौँ हैन। यो कुरामा अब धेरै अगाडिदेखि नै यो हामीले अगाडिदेखि नै भन्दै आइरहेको छ कि अब हाम्रो जुन चाहिँ एउटा डिमान्ड छ इयरली इन्क्रिमेन्ट हैन, यो विषयमा अगाडिदेखि नै हामीले थुप्रै प्रेस रिलिजहरू पनि गऱ्यौँ र म्यानेजमेन्टलाई पनि हामीले यही भन्यो कि अब टेबलमा आएर सर्ट आउट गरौँ हैन, बातचित गरेर गरौँ भने, तर उहाँहरूको तर्फबाट केही नआउँदाखेरि बादमा गएर हामीले अब यो जुन चाहिँ हाम्रो एउटा रिले हङ्गर स्ट्राइक थियो त्यो प्रोग्राम सुरु गऱ्यौँ। तर त्यसले पनि यिनीहरूलाई केही एफेक्ट भएन हैन। तर यिनीहरूले चाहिँ त्यो पनि गर्दाखेरि कहिले पनि बातको लागि हामीलाई कहिले पनि टेबलमा बोलाएन। तर हिजो अस्ति हामीले एउटा जुन चाहिँ उयो लेबर अफिसमा एउटा चिठी दिएको थियो, त्यो आधारमा लेबर अफिसबाट हामीलाई एउटा मिटिङ कल गरेको थियो र त्यो मिटिङमा चाहिँ हामीलाई अब म्यानेजमेन्ट र हाम्रो बिचमा चाहिँ एउटा उनीहरूले जुन चाहिँ हाम्रो एउटा डिस्प्युट थियो त्यसलाई मिलाउनुको लागि चाहिँ कोसिस चाहिँ गर्यो, तर अब त्यो डिस्प्युट त्यहाँ पनि मिल्नु सकेन। उनीहरूको जुन चाहिँ एउटा एरोगेन्ट नेचर छ त्यहाँ पनि लेबर अफिसमा पनि उनीहरूको त्यत्तिकै भयो र उनीहरूले आफ्नो जुन चाहिँ अब पहिलाको स्ट्यान्ड थियो त्यतिकै अगाडि आउनै मानेन। र त्यो हुँदाखेरि चाहिँ अब हामीले जुन चाहिँ एउटा डेमोक्रेटिक उयो थियो त्योलाई उयोलाई अब एजिटेसनलाई अगाडि लाँदै थियो। तर अस्ति अचानक यिनीहरू चाहिँ एउटा अचानक अब के कसैलाई के इन्फर्म पनि गरेन, के पनि भनेन, उनीहरू सडन होटलबाट निस्केर चाहिँ बाहिर जानुभयो। र हिजो मात्रै हामीलाई एउटा मेल पठाएर चाहिँ मेल मार्फत चाहिँ यिनीहरूले यो जनायो कि आजदेखि चाहिँ अब होटल चाहिँ क्लोज डाउन गर्दैछ हामी भनेर चाहिँ। त्यसमा चाहिँ अब हामीलाई युनियनलाई यिनीहरूले थुप्रै एलिगेसन लाग्छ, जुन चाहिँ एलिगेसन चाहिँ अब एकदम फल्स एलिगेसन छ हामीलाई। जस्तो हामीले अब पानी रोक्यो अरे, रासन पानी रोक्यो अरे, त्यस्तो हामीलाई एलिगेसन लागेको छ। स्टाफलाई हामीले डरायो धम्काएर गरेर जबरजस्ती एजिटेसनमा हामीले उनीहरूलाई इन्भल्भ हुनु लाग्यो अरे, यस्तो थुप्रै एलिगेसन जुन चाहिँ एलिगेसन चाहिँ फल्स एलिगेसनहरू हामीमाथि लगाएर चाहिँ यिनीहरूले एउटा मेल गरेको छ। त्यो सायद हामी अहिले तपाईँहरूलाई पनि त्यसको हामीलाई कपी दिन्छ त्यसमा। अन्त यो जुन चाहिँ फल्स एलिगेसनहरू यिनीहरूले हामीलाई लाग्छ त्यो एलिगेसनको आधारमा नै यिनीहरूले चाहिँ हामीलाई चाहिँ हिजोदेखि होटल क्लोज डाउन गर्दैछ भनेर गरेको छ। फेरि त्यो जुन चाहिँ मेल पठाएको छ त्यो पनि सिर्फ यिनीहरूको जुन चाहिँ अस्ति यहाँनिर एउटा ग्रुप आएको थियो त्यो बिचमा मात्रै पठाएको छ। त्यो जुन चाहिँ हाम्रो एउटा होटलको जस्तो कम्पनीको एउटा म्यानेजिङ डाइरेक्टर हुन्छ उहाँहरूलाई पनि त्यो मेलहरू चाहिँ केही गरेको छैन। र अहिले हामीले जुन चाहिँ एउटा लेबर अफिसमा गएर सोद्धाखेरि चाहिँ लेबर अफिसको जुन चाहिँ अफिसर छ उहाँले भन्नुहुँदैछ अहिले पनि अब तिमीहरू मिलाएछ भनेर भन्दैछ। तर अब उनीहरूसँग चाहिँ कन्ट्याक्ट छ, तर हामीलाई चाहिँ उनीहरूको थ्रुबाट केही पनि अब एन्सर आएको छैन। अस्ति पनि हामीलाई लेबर कमिसनरले चाहिँ एउटा उयो भनेको थियो जुन चाहिँ अब तिमीहरू आपसमै बसेर एउटा सल्लाह गरेर चाहिँ सुल्लाह गरेर चाहिँ यसलाई सर्ट आउट गर्नु भनेर भनेको थियो। तर हामीले जुन चाहिँ यो एउटा फ्राइडेको दिन एउटा त्यहाँनिर हाम्रो मिटिङ भएको थियो दुईवटा कम्पनी र हाम्रो बिचमा, त्यसको बादमा चाहिँ हामी दुईजना बसेर यो प्रब्लमलाई सर्ट आउट गर्नु भन्यो। तर हामीले दुई दिन पर्खिँदा पनि उहाँहरूकोबाट म्यानेजमेन्टको तर्फबाट केही एन्सर आएन र सडन यिनीहरू त्यसको भोलिपल्ट चाहिँ होटल छोडेर अचानक सबैजना जानुभयो। तर हामीले सोचेको थियो सायद यिनीहरूले के मिलाउँछ होला भनेर, तर उनीहरू चाहिँ होटल छोडेर भागेर गएछ। र हामीलाई चाहिँ हिजो मात्रै एउटा मेल पठाएर चाहिँ यिनीहरूले मेल मार्फत चाहिँ त्यो जनायो कि अब हामी चाहिँ होटल चाहिँ क्लोज डाउन गर्दैछ भनेर। तर अब यिनीहरू अहिलेसम्म पनि उनीहरूको जुन चाहिँ एउटा नेचर छ, जुन चाहिँ नमिल्ने नेचर त्यही नै ल्याइरहेछ। र आज हामीले एउटा चिठीमा आज स्पष्ट लेख्दैछ कि अब जुन चाहिँ अब नेक्स्टमा, किनभने अब यो सबैलाई थाहा छ क्लोज डाउन भनेको अब तपाईँको पर्मानेन्ट क्लोज होइन, यिनीहरूले यो कम्पनी एक दिन एक दिन खोल्छ सायद अब, किनभने सिजन लागेपछि अब स्टर्लिङ भनेको यस्तो रिसोर्ट हो, यो स्टर्लिङले गर्दाखेरि चाहिँ अब स्टर्लिङको अरू रिसोर्ट लाइक पुरी अरू थुप्रै रिसोर्टलाई यही रिसोर्ट हाम्रो स्टर्लिङ दार्जिलिङले गर्दा अब थुप्रैको अब उयो चल्छ त्यहाँबाट तपाईँको होइन। कम्पनीको ठुल्ठुलो म्यानेजरहरूले यहाँबाटै स्यालेरी खान्छ। जस्तो अस्ति मिलाउने आउनेहरूको पनि अब यहाँबाटै नै हो। अब अहिले हामीलाई मात्रै दुःख पाएको छैन, उनीहरूले पनि दुःख पाउँदैछ। तर अब यो कुरा भोलिको दिन आएर मिल्छै मिल्छ। तर त्यति बेला चाहिँ आज हामीले एउटा लेटरमा सिधै लेखिदिएको छ कि यो म्यानेजिङ डाइरेक्टरलाई पनि गरेको छ, लेबर अफिसर, एसपी, डिएम जम्मैलाई जनाएको र चाहिँ हामीले के भनेको छौँ र अघि लेबर अफिसरसँग पनि बात भएको छ हाम्रो। र यसमा चाहिँ हामीले स्पष्ट भनेको छौँ त्यो जुन चाहिँ तिनजना छ, प्रदीप ब्यानर्जी, मैनाक मित्र र सुप्रभात ब्यानर्जीसँग चाहिँ हामी चाहिँ बात चाहिँ गर्दैनौँ। यदि उनीहरूले वार्ताको लागि हामीलाई बोलाउँछ भने चाहिँ त्यसको लागि चाहिँ उनीहरूले कम्पनीले एउटा नयाँ टिम तयार गरेर चाहिँ पठाउनुपर्छ, अनि मात्रै हामी वार्ताको लागि बस्छौँ भनेर चाहिँ स्पष्ट भनिदिएको छौँ। किनभने यदि हामी उनीहरूसँग वार्तामा बस्यो भने चाहिँ मलाई लाग्छ उनीहरूसँग फेरि यो कुरा चाहिँ मिल्दैन। किनभने उनीहरूको जुन चाहिँ एउटा उनीहरूले पहिलादेखिको एउटा नेचर लिएर आएको छ त्यो हिसाबले चाहिँ मलाई लाग्छ यो कुरा चाहिँ अब मिल्नु चाहिँ सक्दैन।
र अब अहिले जुन चाहिँ हाम्रो जुन चाहिँ रिले हङ्गर स्ट्राइक छ त्यो अहिले हामी कन्टिन्यू गर्दैछ। जबसम्म चाहिँ यो कुरा वार्तामा आएर मिल्दैन तबसम्म यो कन्टिन्यू नै राख्छ। तर अब यो म्यानेजमेन्ट यसरी अब हामीलाई अब नभनिकन कसैलाई यसरी नभागेर जानु चाहिँ यो एउटा युनियनको पनि एउटा जितै हो। किनभने अब यिनीहरू यसरी भागेर गएपछि अब भोलिको दिन कम्पनी खोल्छै खोल्छ, त्यति बेला यिनीहरूले फर्स्ट त्यही कुरादेखि नै सुरु हुन्छ जहाँदेखि हामीले यिनीहरूले सुरु गरेको थियो। त्यो वार्तामा हामी यो कुरा नै हाम्रो जुन चाहिँ स्ट्यान्ड छ त्यो कुरा नै राख्छौँ। र अब मलाई लाग्छ यो जुन चाहिँ हाम्रो त्यो त्यति ठुलो इस्यु पनि थिएन अब होइन, हाम्रो जुन चाहिँ इन्क्रिमेन्ट इयरली इन्क्रिमेन्टको कुरा मात्रै थियो, तर यिनीहरूले चाहिँ यो कुरालाई बढाएर चाहिँ यिनीहरूले चाहिँ अगाडि बढायो। तर मलाई लाग्छ यो तिनजना चाहिँ जुन चाहिँ छ यो प्रदीप ब्यानर्जी, मैनक मित्र र सुप्रभात ब्यानर्जी, यिनीहरू चाहिँ बिजनेसम्यान भन्दा पनि ज्यादा चाहिँ पोलिटिसियन भयो यिनीहरूले चाहिँ होइन। यिनीहरूले जम्मै कुराको सहारा लियो, लाइक यिनीहरूले पोलिटिकल पनि सहारा लियो, जम्मै कुरा गयो। तर हाम्रो एउटा युनिटीले गर्दा चाहिँ यिनीहरूले कहाँबाट पनि सहारा नपाउँदाखेरि चाहिँ आज यिनीहरू फेल भएर चाहिँ भाग्नु परेको छ कम्पनीबाट आज। यसले गर्दा चाहिँ अब यो चाहिँ हाम्रो एउटा युनियनको जितै हो। हाम्रो युनिटको अब यो स्टर्लिङको अब स्टाफहरूको एउटा युनिटीले गर्दा यिनीहरू आज भाग्नु परेको छ, कसैलाई केही नभनिकन होइन। तर यो चाहिँ हाम्रो लागि चाहिँ एउटा ठुलो उपलब्धि नै हो। र अगाडि आएर यिनीहरूले अब यो होटल खोल्छै खोल्छ र अगाडि पनि हामीले लाग्छ हामीले अगाडिको उयो पनि जित्छै जित्छ, वार पनि जित्छै जित्छ। किनभने अगाडि आएर यिनीहरूले जुन चाहिँ हाम्रो स्ट्यान्ड छ त्यसलाई मान्नै पर्छ होटल खोल्नको लागि। र हाम्रो यहाँनिर चाहिँ एउटा तपाईँको अहिले 1947 एक्टमा चाहिँ एउटा तपाईँको यो जुन चाहिँ लेबर एक्टमा एउटा कुरा छ, त्यो चाहिँ के छ भने जहाँनिर चाहिँ 100 जनादेखि ज्यादा स्टाफ हुन्छ त्यहाँनिर चाहिँ तपाईँको एउटा यो डिस्प्युटको लागि चाहिँ एउटा मेम्बर उयो गरेको हुन्छ, तपाईँको कम्पनीले एउटा जस्तो न्युट्रल स्टाफ उयो गरेको हुन्छ, एउटा डिपार्टमेन्ट गरेको हुन्छ। त्यो कतिवटा कुरा हाम्रोमा अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन। तपाईँको कम्पनीले त्यो कुरा लुकाएर राखिरहेको छ अहिलेसम्म पनि त्यो कुराहरू। किन यो डिस्प्युटको जब यस्तो झमेलाहरू हुन्छ तपाईँहरूले एक्ट हेर्नु त्यो चाल पाउनुहुन्छ, त्यस्तो यिनीहरूले 100 जनादेखि जहाँ यस्तो हुन्छ त्यो एउटा अर्गनाइज गर्नुपर्ने हो, त्यो अर्गनाइज पनि गरेको छैन। त्यो विषयमा पनि हामीले लेटर अलरेडी उनीहरूलाई पुटअप गरिसकेको छ, तर त्यो विषयमा पनि उनीहरूको तर्फबाट चाहिँ अहिलेसम्म केही एन्सर पनि आएको छैन।
आज चाहिँ तपाईँहरूले अब डिपार्टमेन्ट जानुभयो,
हजुर, आज हामी लेबर डिपार्टमेन्ट, एसपी अफिस, तपाईँको डिएम अफिस, अन्त अब जोरबङ्गला थाना, हाम्रो जम्मै अब जस्तो हाम्रो जुस्लो सेन्ट्रल कमिटी सबैलाई नै हामी आज लेटर बाँड्दैछौँ तपाईँको।
डिएम जानुभयो। शेर्पा है, जनरल सेक्रेटरी जुस्लो युनिट दार्जिलिङ। विशेष गरी अब उनीहरूले त्यो सर्ट भनेर एउटा जुन चाहिँ त्यो नोटिस इस्यु गर्यो, त्यसमा चाहिँ तपाईँको यिनीहरूले मैनाक मित्र जेनरल म्यानेजर अनि सुप्रभात ब्यानर्जी र अनि एचआरको हेड्स के छ मिस्टर सुप्रभात ब्यानर्जी, यिनीहरूलाई मात्रै गरेको छ।
सुप्रभात ब्यानर्जी।
यो कुरो जहाँसम्म लाग्छ हामीलाई यो म्यानेजिङ डाइरेक्टरसम्म कानमा पुगेको छैन होला। अनि किनभने उनीहरूले जब सर्ट गरेपछि चाहिँ, सटडाउन गरेपछि चाहिँ सबै कुरोलाई नै उनीहरूले अब जस्तै अब होटलमा बेसिकली हाम्रो रिजोर्ट त एउटा टाइमसेयर मेम्बरसिप हो, यसमा अब मेम्बर्सहरू पनि आउँछ, त्यो सँगसँगै एफआइटी जस्तै मतलब अनलाइन बुकिङ गरेर पनि आउँछ र हामीले देख्दैछौँ, हामीले त्यहाँनिर भोकहरूको बसेको छौँ, तर पनि अनलाइन बुकिङ गरेको अनलाइन पोर्टलबाट यिनीहरूले क्लोज गरेको छैन। That means उनीहरूले त्यो इन्फर्मेसन त्यहाँ सेयर गरेको छैन अनलाइन पोर्टल्सलाई। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले अहिले अनलाइन पोर्टल्सबाट जति पनि बुकिङ भएको गेस्टहरू आउँदै त्यहाँ फर्किँदै फेरि उनीहरूले अल्टरनेट अकोमोडेसन कतै गरिदिएको छ, त्यहाँदेखि अल्टरनेट अकोमोडेसन त्यसरी पठाउँदैछ। र जहाँसम्म लाग्छ उनीहरूले हामीलाई एउटा धम्काउने प्रक्रिया मात्रै हो, किनभनेदेखि अब यसो गऱ्यो भने चाहिँ यिनीहरूको युनिटी ब्रेक हुन्छ भन्ने उनीहरूले सोचेर सायद हामीलाई त्यस्तो प्रकारको चिठी पठाएको हुनसक्छ। र हामी यही च्यानलको मार्फतबाट हामी म्यानेजिङ डाइरेक्टर्सदेखिको लिएर स्टर्लिङ, किन यो त बोर्ड अफ डाइरेक्टर्स हो, किनभने एउटै मालिकको त होइन यो, किनभने त्यसले गर्दाखेरि चाहिँ उनीहरूलाई पनि यो रिक्वेस्ट गर्न चाहन्छौँ कि हामीले मार्चदेखिको यो कुरोलाई फलोअप गर्दै आएको हो। जति मार्च, अप्रिल, मे, जुन अलमोस्ट 4-5 महिना जुलाईसम्म आइपुग्दा पनि उनीहरूले कुनै निचोडै निकाल्न सकेन। र यसरी वार्तामा हामी एकचोटि दुईचोटि बस्यौँ, तर उनीहरूले त्यो वार्तालाई नै फेल गरेर हाम्रो जुन प्रकारको माग छ त्यसलाई चाहिँ उनीहरूले अब थिचोमिचो गर्ने काम कुरो गर्दैछ। र यो च्यानलको मार्फतबाट अझै यो पनि भन्न चाहन्छु, उनीहरू नेगोसिएसनमा आएर टेबलमा आएर वार्ता गर्नु चाहन्छ भनेदेखि हामी अलरेडी welcome छ उनीहरूलाई, तर उनीहरूको नट त्यो जुन चाहिँ टिम छ तिनजनाको टिम, त्यो टिम होइन, तर अर्कै नयाँ टिम आएर जुन कुरो चाहिँ हामीले अलरेडी हाम्रो एएलसी एसिस्टेन्ट लेभल कमिसनर पनि हामीले जनाइदिएको छौँ, नयाँ टिम आएर बात गर्न चाह्यो भनेदेखि अलवेज welcome छ। र यो कुरोलाई झट्टभन्दा झट्ट हामी पनि सर्ट आउट गर्न चाहन्छौँ, किनभनेदेखि यो कुरोलाई बढाएर लम्बाएर लाने हामी पनि पक्षमा छैनौँ। तसर्थ उनीहरूले एउटा नयाँ टिम सेट गरेर आओस् चेन्नई हेड अफिसबाट, हामी वार्ताको लागि रेडी छौँ र यो कुरोलाई अगाडि अब वार्ताको माध्यमबाट नै सुल्झाएर चाहिँ लाने हामी चेष्टा गरिरहेका छौँ।